साथीहरू नमस्ते। आज जान्नेछौँ र चर्चा गर्नेछौँ पाइल्स बारे। एकदम महत्त्वपूर्ण कुरा छ, ध्यान दिएर सुन्नुहोला। यदि तपाईँको कब्जियत छ, ब्लिडिङ पाइल्स छ, पाइल्स भएर बाहिर मासु निस्किन्छ, त्यसलाई कसरी होमियोप्याथिक औषधिहरूबाट पाइल्स जरैदेखि निको पार्न सकिन्छ, यसलाई कसरी कुन डिग्रीको अवस्थामा पाइल्सलाई होमियोप्याथिक औषधिले निको पार्न सकिन्छ, यसबारे हामी चर्चा गर्नेछौँ। यी तिनवटै कन्डिसनमा कसरी काम गर्न सक्छ यसबारे पनि हामी चर्चा गर्नेछौँ। पाइल्सको उपचारको लागि एकदम महत्त्वपूर्ण कुरा भनेको कब्जियत हटाउनु। जसलाई कब्जियत हुन्छ उसलाई पाइल्स पनि, अर्थात् पाइल्स हुनेलाई कब्जियत पनि हुने सम्भावना बढी हुन्छ। पाइल्स र कब्जियतको समस्या एक आपसमा इन्टर रिलेटेड रहन्छ। कब्जियत एक मेजर कारण रहेको हुन्छ पाइल्स हुनमा। त्यसलाई कसरी उपचार गर्न सकिन्छ, कब्जियतलाई कसरी ठिक पार्न सकिन्छ ताकि पाइल्स जरैदेखि निको पार्न सकियोस्। यदि तपाईँलाई दुईवटै समस्याहरू छन्, कब्जियत हुन्छ र पाइल्स पनि छ भने यी होमियोप्याथिक औषधिहरूले कसरी काम गर्न सक्छ र यसलाई कसरी निको पार्न सकिन्छ यसबारे चर्चा गर्नेछु। यदि तपाईँलाई कडा दिशा हुन्छ भने कुन चाहिँ होमियोप्याथिक औषधि लिने र नरम दिशा हुँदा पनि पाइल्स हुन्छ भने कुन चाहिँ लिन सकिन्छ यसबारे जानकारी दिनेछु। ब्लिडिङ पाइल्स छ, बाहिर आउने पाइल्स छ र दुख्ने पाइल्स छ, यी सबै विषयमा चर्चा गर्नेछौँ। आउनुहोस् सबैभन्दा पहिले चर्चा गरौँ पेनफुल पाइल्स अर्थात् दुखाउने पाइल्स बारे। यदि तपाईँलाई पाइल्स छ र दुखाइरहन्छ भने जुन दिशा गर्न अगाडि, दिशा गर्दा वा दिशा गरिसकेपछि दुखाइरहन्छ, कुर्सीमा बस्न पनि पीडादायक हुन्छ, त्यस्तो अवस्थामा कुन चाहिँ औषधि चलाउन सकिन्छ? मेरो आफ्नो क्लिनिकल प्र्याक्टिसमा सबैभन्दा इफेक्टिभ औषधि हो एस्कुलस हिप्पोक्यास्टानम। यो नम्बर 1 होमियोप्याथिक औषधि हो र मैले धेरैजसो मेरो क्लिनिकमा चलाइरहेको हुन्छु जहाँ पेनफुल पाइल्स रहन्छ। यो औषधि ब्लिडिङ पाइल्स र बाहिरी पाइल्समा त्यति साह्रो हेल्पफुल हुँदैन। यसलाई 5 थोपा दिनको 2 पटक बिहान र बेलुका केही पानीसँग लिँदा राम्रो हुन्छ। यदि तपाईँलाई कब्जियत हुन्छ, बिहान एकैचोटि दिशा क्लियर हुँदैन, पटक पटक दिशा गर्न जानु परिरहेको हुन्छ, स्याटिस्फ्याक्ट्री दिशा हुँदैन भने सबैभन्दा महत्त्वपूर्ण औषधि हो नक्स भूमिका। मेरो सल्लाह छ कि नक्स भूमिका राति सुत्नुभन्दा अगाडि 5 थोपा थोरै पानीमा लिँदा राम्रो हुन्छ। एस्कुलस 30 बिहान र बेलुका लिन सक्नुहुन्छ भने नक्स भूमिका बेलुका मात्र लिँदा पनि निकै प्रभावकारी हुन्छ। पाइल्सको लागि एकदम इफेक्टिभ।